ओम नारायण अखिल गुरु भगवान नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यहाँनिर बताइन्छ आकाशादेर नित्यता कल्पते चेत। अब वेदले प्रतिज्ञा गरेका छन्। श्रुतिको प्रतिज्ञा के छ भने एक परमात्माको ज्ञानद्वारा सबैको ज्ञान हुन्छ। एक परमात्माको ज्ञानद्वारा सबैको ज्ञान हुन्छ। भन्नुको तात्पर्य के हो त भन्दा एक ब्रह्म तत्त्वको ज्ञान भयो भने त्यो ब्रह्म तत्त्वमा अध्यास्थ हो, सबै अरू सबै मिथ्या हो, ब्रह्म तत्त्व नै सत्य हो, त्यही सर्वरूप हो। जति जे देखिँदैछ त्यो ब्रह्म तत्त्वदेखि भिन्न छैन। त्यसले गर्दा एकलाई जानेपछि सबैलाई जानिन्छ। जस्ता प्रकारले कुनै ज्वेलर्समा पुग्यो भने त्यहाँनिर अब भित्र पस्दाखेरि यो सुन हो भनेर जानेपछि त्यहाँ भएका जति पनि आइटम सबै सुनकै हुन्छन्, त्यहाँ सुनै सुन हुन्छ होइन। या त चाँदीको छ भने चाँदी हुन्छ। तर अब अज्ञानी व्यक्तिले नाम र रूप देख्छ, त्यहाँनिर त्यो सुनमा जति डिजाइन गाडेका छन् त्यो डिजाइनलाई देख्छ, नाम देख्छ, रूप देख्छ, तर त्यो सुनारै हुन्छ उसको दृष्टिमा त्यो सबै सुन हुन्। उसले त दिँदाखेरि तौलेर दिन्छ, त्यो नाम डिजाइनसँग थोरै मतलब छ उसलाई। उसलाई त सुनको तौलाई ओजनसँग मतलब हुन्छ, कति छ, कति क्यारेटको छ, कति ग्राम छ, कति तोला छ, कति आना छ इत्यादि सबै विचार गरेर दिन्छ। तर अब वास्तवमा त्यहाँनिर उसका दृष्टिमा सबै सुन हुन्, तर अरूका दृष्टिमा कसैका दृष्टिमा मुन्द्रो होला, छुरो होला, के होला, कल्ली होला, सिउँदो होला, भिन्न विभिन्न प्रकारका नाम रूपहरूको कल्पना गरिन्छ। तर हुन चाहिँ त्यहाँ सबै सुन हुन्छ। त्यसै प्रकारले अधिष्ठान एक ब्रह्म चैतन्य हुनाले गर्दाखेरि सबैको अधिष्ठान ब्रह्म तत्त्व हुनाले गर्दाखेरि ब्रह्म तत्त्व नै सर्वरूपमा छ। यस्ता प्रकारले जानेपछि एक विज्ञाते सर्वं विज्ञातं भवति भने एउटालाई जानेपछि सबैले जानिन्छ। तर अब यसको मतलब कसैका मनको कुरो जानिन्छ भन्ने कुरो होइन नि। मन त प्रकृति हो, एक क्षणमा के सोच्छ, एक क्षणमा के सोच्छ, जानेर पनि के साध्य। त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ श्रुतिको वचन छ, प्रतिज्ञा छ, एकलाई जानेपछि सबैलाई जानिन्छ भन्ने श्रुतिको प्रतिज्ञा छ। व्यासादि सन्तहरूले पनि यसलाई सत्यापित गरेका छन् र विचार गर्दाखेरि पनि यही कुरो सिद्ध हुन्छ। अब आकाश आदि जति पनि वस्तु छन् आत्मादेखि भिन्न वस्तुहरूलाई नित्य मानियो भनेदेखि त उक्त प्रतिज्ञा भङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि अद्वैतको हानि हुन्छ। श्रुतिले बताएका छन् एक अद्वितीय ब्रह्म तत्त्वदेखि भिन्न अर्को केही पनि छैन। अब हो त्यो ब्रह्म तत्त्वमा अर्को वस्तु कल्पना गरियो भने त्यो त द्वैतापत्ति भयो त्यहाँ। अतः आत्मादेखि अन्य वस्तु संसारमा केही पनि छैन। सत्यं सत्यगुण वदन्ति भगवद् ब्रह्मेति केचित् बुधा ज्ञानं ज्ञानगुणं सुखं सुखगुणं व्याख्या श्रुतिर्न दृशि। र यहाँ बताइन्छ कतिपय व्यक्तिहरूले यस्तो प्रकारले बुझाएका छन् कि ब्रह्म सत्य हो, ज्ञान सत्य हो, सुख छ। यसको मतलब के हो त भन्दा ब्रह्म सत्य गुण युक्त छ, सत्य स्वरूप छ, ज्ञान गुणयुक्त छ र सुख गुणले युक्त छ भनेर यस्तो प्रकारले परमात्मा अथवा आत्मालाई गुणी मानेका छन्। त्यहाँ ज्ञान गुण छ, सत्य गुण छ, सुखरूप गुण छ इत्यादि। तर तिनीहरूले ब्रह्म तत्त्वलाई ऐश्वर्य आदि गुणहरूले युक्त नै मानेका छन्। ऐश्वर्य आदि युक्त गुणले युक्त मानेका छन् ब्रह्म तत्त्व र निर्गुण निराकार स्वरूप जानेका छैनन्। यस्तो प्रकारको व्याख्यान श्रुति विरुद्ध हो। श्रुतिले काहीँ पनि आत्मामा सुख छ, आत्मामा ज्ञान गुण छ, आत्मामा सत्य गुण छ भनेको छैन। आत्मा सत्य स्वरूप छ, ज्ञान स्वरूप छ, सुख स्वरूप छ भनेर यसरी बताएका छन्। त्यहाँ रहन्छ सुख भनेको छैन, सुख स्वरूप छ भनेर बताएका छन्। यस्तो प्रकारले मानेका छन्। र यो जति पनि श्रुति विरुद्ध मतहरू छन् तिनीहरूलाई परित्याग गर्नु योग्य छ। वेदले सत्यादि ब्रह्मदेखि अभेद बताएका छन्, सत्य स्वरूप बताएका छन्। ब्रह्म तत्त्व सत्य स्वरूप, ज्ञान स्वरूप, आनन्द स्वरूप, सुख स्वरूप छ भनेर बताएका छन्। तर अब अरूले त्यहाँनिर आत्मामा सुख छ, ज्ञान छ भनेर त्यसलाई आत्मालाई अधिकरण आधार मानेका छन्।
अत यस्तो प्रकारले मान्नु युक्त हुँदैन, बल्कि सत्यादिलाई ब्रह्मको गुण मान्नमा कुनै प्रमाण छैन। ऐश्वर्यादि गुण पनि ब्रह्ममा वास्तविक होइनन्। यस कारणले गर्दाखेरि ब्रह्म गुणाधार होइन, अर्थात् निर्गुण स्वरूप हो। यस प्रकारले जान्नु पर्दछ। सांख्यासु सत्व पुरुषान्यतया हि मोक्षं ज्ञानेन चाहुरिति तन्न मतं विमानम्। अर्थात् यस्तै प्रकारले महर्षि कपिलले बताएको सांख्य सिद्धान्तमा पनि बताइएको छ कि प्रकृति भनेको प्रकृति र पुरुष दुईटा तत्त्व मानेका छन् उनीहरूले। प्रकृति भनेको सम्पूर्ण जगत अन्तःकरण र पुरुष माने जीवात्मा, परस्पर यिनीहरूको सर्वथा अलग अलग यिनीहरूलाई जानेपछि मोक्ष हुन्छ भनेर मान्दछन् उनीहरूले। प्रकृतिलाई अलग पुरुषलाई अलग जानेपछि मोक्ष हुन्छ भनेर कपिल मुनिको अवलम्बन गर्ने कपिल मुनिका अनुयायी सांख्यवादीहरूले मानेका छन्। अब त्यो त्वम पदार्थको शोधनका लागि अर्थात् त्वम पद लक्ष्यलाई सम्झिनका लागि हो। त्वम पद भनेको जो सबैको हृदयमा जीव तत्त्व छ त्यो त्वम पदको वाच्यार्थ हो। त्यसलाई जान्नका लागि बताएको ठिकै छ, तर श्रुतिले प्रदान गरेको जुन चाहिँ प्रतिपादन गरेको जुन तत्त्व छ, एक अद्वितीय तत्त्व, त्योसँग भेद मान्नु उपयुक्त छैन, भेद छैन। त्यस कारणले गर्दाखेरि श्रुतिले बताएका छन् कि गुरुपदेशपूर्वक प्राप्य अखण्ड ज्ञान मानै छ, अर्थात् कुनै परम्परागत वेदान्त अध्ययन गरेका, वेद वेदान्त अध्ययन गरेका त्यस्ता परम ज्ञानी व्यक्तिका सान्निध्यमा रहेर मात्रै वेदान्तको श्रवण मनन गर्नु, नत्र भने भ्रम उत्पन्न हुन्छ। श्रुति स्मृति न्याय जले सुसिद्धं सर्वेश्वरं येन भजन्ति सांख्या। त्यस कारणले गर्दाखेरि ईश सर्वेश्वर भनेर श्रुतिले जो बताएका छन्, श्रुतिले जुन वेद वाक्यद्वारा उपदेश दिएका छन्, ईश्वर सबै प्राणीका हृदयमा छन् भनेर स्मृतिले पनि बताएका छन्। र विचित्र रचनारूप जगतको पनि निर्माण सर्वज्ञ चेतनले गर्दछ, जडले जगतको रचना गर्न सक्दैन। यो साराका सारा जगत पनि चेतनको रचना हो, जडले यस्तो प्रकारको विचित्र सृष्टिको रचना गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि तर्कद्वारा जडलाई जगतको कारण मानेर त्यसै विषयमा तर्क गर्नु ठिक हुँदैन। त्यस कारणले गर्दाखेरि श्रुति प्रमाणको आश्रय लिनुपर्दछ। यहाँ सांख्यवादीहरूको मत अनुसार पनि आत्मतत्त्वलाई भिन्न भिन्न प्रकारको र पुरुष प्रकृति इत्यादिको भेद मान्नु उपयुक्त छैन। त्यस कारणले गर्दाखेरि आत्मतत्त्वलाई जान्नका लागि केवल एक वेदान्त शास्त्र नै पर्याप्त हो। वेदान्त शास्त्र गुरुका मुखारविन्दबाट श्रवण गरेपछि मात्रै आत्मतत्त्वको बोध हुन्छ। यस्ता प्रकारले यो विषयलाई जान्नुपर्दछ। जाने नजाने हमिति प्रतीते, दुवै प्रतीति हुन्छन्, म जान्दछु भन्ने र म जान्दिनँ भन्ने दुईटै प्रवृत्ति हुन्छ। कसैले म जान्दछु भन्छ, कसैले म जान्दिनँ भन्छ। अब कुमारिल भट्टका अनुयायीहरूले माने पूर्वमीमांसकहरूले आत्मालाई जड चेतन दुवै मानेका छन्। जान्दछु भन्दा चेतन, जान्दैन भन्दा जड, जड र चेतन दुवै मानेका छन् उनीहरूले। तर एउटै वस्तुको दुईटा विरुद्ध धर्म हुँदैन। एउटै वस्तु जड पनि चेतन पनि हुन सक्दैन, किनभने यस्तो कहिले काहीँ पनि देखिएको छैन। अतः चेतन स्वरूप आत्मामा जड उपाधि कल्पित छ, जसद्वारा उनीहरूले प्रतीति दिएका छन्, त्यो कुरो ठिक छैन, सङ्गत छैन। अतः यहाँ बताइन्छ, पतञ्जलि ऋषिले पनि बताएका छन्, योगद्वारा बताएका छन् योगशास्त्रमा कि अतिरिक्त जो कुनै पनि दर्शन सांख्य शास्त्रको समान ज्ञानद्वारा मोक्ष हुन्छ भनेर मान्दछन्। उनीहरूको त्रुटि त्यही हो जो सांख्यको छ। त्यस कारणले गर्दाखेरि जगत तथा साँचो हो र जीव अनिश्वर हो, यस्तो प्रकारले बताउँछन् उनीहरूले। जगत सत्य हो, जीव परिच्छिन्न छ, अनिश्वर हो, ईश्वरदेखि भिन्न भनेर मान्दछन्। जो जो योग शास्त्रमा मोक्षको उपाय बताएका छन् त्यो चित्तको निरोध गर्नका लागि हो।
चित्त निरोध गर्नका लागि योग शास्त्र उपयोगी छ, तर मोक्षका लागि यो पर्याप्त छैन। जीवन कल्याणका लागि योग शास्त्र पर्याप्त छैन, चित्त शुद्धिका लागि ठिक छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान इत्यादिद्वारा चित्त एकाग्र हुन्छ, त्यसका लागि योग शास्त्र पर्याप्त छ। तर जो जो योग शास्त्रमा मोक्षको उपाय बताएको छ त्यो त चित्तको शोधनका लागि मात्रै हो, चित्तको व्यापारलाई शान्त गर्नका लागि मात्रै हो, चित्त निरोध भनेर बताइएको छ। त्यस कारणले गर्दा यो एउटा कर्म नै हो। कर्मद्वारा मोक्ष असम्भव हुन्छ। चित्त शोधन गर्नुपर्ने, चित्तको एकाग्रता गर्ने अभ्यास गर्नुपर्ने कर्म हो। त्यस कारणले गर्दा यहाँ बताइन्छ ज्ञानेन मोक्ष श्रुतिलोक सिद्धो न कर्मणा जन्म तया नित्य। र नित्य मोक्ष ज्ञानद्वारा नै सम्भव हुन्छ, बिना तत्त्व ज्ञान मोक्ष हुँदैन, कर्मद्वारा मोक्ष हुँदैन, श्रुति विरुद्ध हो यो। तथा कतिपय व्यक्तिहरूले बन्धन निवृत्तिलाई सनातन मान्दछन्। बन्धनको निवृत्ति जो छ बन्धन निवृत्तिलाई सनातन मान्दछन्, जसका लागि केही पनि गर्नु पर्दैन। किनभने कति केही पनि गर्दाखेरि उत्पन्न हुन्छ त्यो नित्य हुँदैन। जो कुनै पनि कर्मद्वारा उत्पन्न हुन्छ त्यो नित्य हुँदैन। यत्कृतकम तद अनित्यम। जो बनिन्छ त्यो बिग्रिन्छ, जो जन्मिन्छ त्यो मर्छ, जो सृष्टि हुन्छ त्यसको प्रलय हुन्छ। र श्रुतिको आधारलाई छोडेर केवल मनगढन्त मर्यादाहरूमा बाँधेर तर्कद्वारा मोक्षको उपाय बताउनु सर्वथा उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि उपयुक्त मानिँदैन, उचित मानिँदैन। वेदान्त शास्त्र नै सर्वोपरि हो, जसले ज्ञानद्वारा मोक्ष हुन्छ भन्छन्। तर अरू साङ्ख्य मत, अरे कपिल मत, भाट्ट मत, यिनीहरू सबै केही हदसम्म यिनीहरू उपयोगी हुन सक्दछन्, उपकारी हुन सक्दछन्, तर सम्पूर्ण सत्य होइनन्। सम्पूर्ण सत्य त इमाम ब्रह्मास्मि महावाक्य हुन्। यी महावाक्यद्वारा उत्पन्न भएको बोध नै सम्पूर्ण सत्य हो। त्यसैद्वारा मोक्ष प्राप्त हुन्छ, नत्र भने अरूबाट हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइएको छ वशिष्ठ आदि ऋषिहरूले पनि तत्त्वज्ञानद्वारा नै मोक्ष हुन्छ भन्ने मानेका छन्। ये द्वासुपर्णेति वचनै मलेन। अब मन्दमती भएका व्यक्तिलाई, मन्द बुद्धि थोरै बुद्धि भएका व्यक्तिलाई दुई सुवन पक्षी भनेर श्रुतिमा उपदेश दिएको छ। किनकि श्रुतिले पनि सुन्ने अधिकारी व्यक्तिका भेदले उपदेश गरेका छन्। कोही उत्तम छ उसका लागि अलग्गै प्रकारको उपदेश, जो मध्यम अधिकारी छ उसका लागि छ, अब मन्द अधिकारी जो छ उसका लागि पनि छ। र यहाँ मन्द मन्द अधिकारी जो छ उसका लागि द्वासुपर्ण सयुज सखाय भनेर बताएका छन्। भन्नुको तात्पर्य एउटा वृक्षमा दुईटा पक्षी चाहिँ एउटा शुद्ध रूपले हेरिरहन्थ्यो, अर्काले फल उपभोग गर्थ्यो। भन्नुको तात्पर्य शरीर रूपी जो जीव छ यसमा, यो जीव चाहिँ त्यो पक्षी हो जसले कर्ता कर्म गर्छ, फल भोग्छ र दुखी हुन्छ। तर तटस्थ जो ईश्वर जो छ अर्को पक्षी, त्यो चाहिँ केही पनि नगरिकन आनन्द मजाले मग्न भएर सदैव बसिरहन्छ, त्यसलाई कुनै प्रकारको दोष गुण केही पनि लाग्दैन। यस्ता प्रकारले बताएका छन्। र श्रुतिले भनेका छन्, तात्पर्य के हो त भन्दाखेरि यहाँनिर बताउनुहुन्छ भोग जीवले गर्दछ, जीवले भोग गर्दछ, त्यसैमा भोक्तापन छ, ईश्वरमा छैन। ईश्वरमा भोक्तापन छैन, जीवमा छ। त्यस कारणले गर्दाखेरि कामनाद्वारा पीडित व्यक्तिलाई वैराग्य उपयोगी ज्ञान गराउनका लागि भनेर बताइएको छ। श्रुतिले बताएका छन्, सबै बताएका छन् संसार दुःखमय छ भनेर। किनभने वैराग्य नभएका व्यक्ति, मन्दबुद्धि भएका वैराग्य रहित व्यक्तिलाई पनि वैराग्य उत्पन्न होस् भनेर। यो कथनको अभिप्राय के हो त भन्दाखेरि अज्ञानी जीव अहङ्कार युक्त हुन्छ, अहङ्कार युक्त हुन्छ अज्ञानी जीव। त्यस कारणले गर्दा उसलाई भोग प्राप्ति हुन्छ र अहङ्कार रहित भएपछि परमेश्वरको प्राप्ति हुन सक्दछ। तर अहङ्कार युक्त हुनाले गर्दाखेरि आत्माको दर्शन हुँदैन अहङ्कारी व्यक्तिलाई। यस गर्दाखेरि श्रुतिले यो बताउन चाहन्छन् कि अनिष्ट भोगहरूबाट बच्नका लागि हामीले पनि अहङ्कार छोडेका छौँ। त्यसले गर्दाखेरि अहंकार छोड्नै पर्दछ। परमात्मा प्राप्तिका लागि अहंकार सबैभन्दा ठुलो बन्धन हो। जबसम्म अहंकार हुन्छ तत्त्वबोध उदय हुँदैन। त्यसले गर्दाखेरि धेरै श्रुतिहरूले बताएका छन् कि अद्वैतको बोध गराउँदछन्। धेरै श्रुतिहरूले अद्वैत तत्त्वको बोध गराउँदछन्। ती प्रबलतर वचनहरूको निरोध को भयद्वारा पनि दुईटा शोभन पङ्खयुक्त पक्षी भनेर भेदपरक अर्थ बताएका छन्। तर वास्तवमा त्यहाँ भेद बताउनु होइन, यहाँ भेद सिद्ध गर्नका लागि दुईटा पक्षको उल्लेख गरेको होइन। अद्वैत श्रुतिहरूसँग एकवाक्यता स्थापित गर्दाखेरि उक्त सबै प्रकारका श्रुतिहरू एक अद्वितीय परमात्माका प्रतिपादक सिद्ध हुँदछन्। र जहाँ पनि भेद इत्यादिको कथन छ, कुनै न कुनै कारणले गर्दा छ, कति ठाउँ वैराग्यका लागि पनि छ तथा भेद अनुवाद छ हुनाले गर्दाखेरि अप्रमाण हुनाले गर्दाखेरि ती भेदपरक श्रुति गएर अन्त्यमा गएर अभेदपरक श्रुतिसँग सम्मिलित हुन्छन्। हुन सकेनन् भने तिनीहरू अलग्गै सिद्ध हुन्छन्। यदि श्रुतिबाट भेदको उपादान मानियो भनेदेखि त सारा अद्वैत श्रुतिहरू निरतंस हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ कि सबै श्रुतिले एक अद्वितीय ब्रह्म तत्त्वको ज्ञानद्वारा नै मोक्ष भनेर उपदेश दिएका छन् भनेर यस्तो प्रकारले बताइयो। आजलाई यति नै। हरिओम तत्सत।